सामान्य आँखाले हेर्ने हो भने ठिकठाकै देखिन्छ। अहिले कुनै समस्या छ जस्तो देखिँदैन, तर जुन बेला म एउटा लिम्बूको छोराले पूर्वबाट नेपाल हिन्दू राष्ट्र पुनर्स्थापनाको अभियानको नेतृत्व गरेर आफूलाई अगाडि उभ्याएँ, त्यस बेला हिन्दू राष्ट्रको कुरा गर्दा मात्रै पनि ज्यान जान सक्ने अवस्था थियो, जिब्रो थुतिन सक्ने अवस्था थियो। कहिलेकाहीँ मानिसले देश पनि छोडेर हिँड्छन् आफ्नो धर्मको लागि। हामी नेपालीहरूले त्यो दिन भोग्न परेको छैन। त्यसकारण हामीलाई भजन कीर्तन र कथा श्रवणमा आनन्द लिनु बाहेक आफ्नो धर्मको बारेमा लड्नु परेको छैन र त्यो अनुभूत भएको छैन।
ए, मैले यो व्यक्तिलाई नराम्रो कमेन्ट गरिरहेको छु, खुब ठुलो पल्टेको थिएँ नि, खुब अगाडि अगाडि गाडी चढेर हिँडेको थिएँ नि भन्ने मनमा त्यस्तो आउन सक्छ। तर प्रिय भक्तजनहरू, कर्म यति बलवान छ, हजुरलाई कर्मले कहिले पनि छोड्दैन।
श्री पशुपतिनाथ कोटी होम, श्री 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञका संकल्पकर्ता बाल योगेश्वर विजय कृष्ण मूर्ति महाराजजी, मुख्य कथावाचिका देवी चन्द्रकला सखी, यो आयोजनासँग सम्बन्धित सबै मेरा आदरणीय व्यक्तित्वहरू, मञ्चमा रहनुभएका श्रद्धेय अर्जुन नरसिंह केसीज्यू लगायत अन्य विशिष्ट व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण धर्मानुरागी आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू, मलाई यस कोटी होममा, यस महायज्ञमा आमन्त्रण गरेर सहभागी हुने मौका दिनुभएकोमा आयोजकहरूलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। मैले जहाँ जाँदा पनि भन्छु, जसले गरेको होस्, जहाँ गरेको होस्, जुनसुकै तहको होस्, त्यो सानोभन्दा सानो अनुष्ठानदेखि यस प्रकारका विशाल कोटी होमहरू हुन्। जुनसुकै प्रकारका पनि हिन्दुत्वसँग सम्बन्धित, आध्यात्मसँग सम्बन्धित र यो सनातन धर्मसँग सम्बन्धित यस प्रकारका अनुष्ठानहरूमा, यस प्रकारका कार्यहरूमा सहभागी हुन पाउनु र त्यो जुन सहभागी भइराखेको क्षण हुन्छ, मेरा लागि सबभन्दा आनन्ददायक र सबभन्दा खुसीको क्षण हुन्छ। आज पनि यस महायज्ञमा सहभागी हुन पाउँदा मलाई खुसी र आनन्दको अनुभूति भइराखेको छ। त्यसकारण पनि म आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यस्ता कार्यक्रमहरूमा सहभागी हुन पाउनुलाई आफ्नो हकको रूपमा सम्झन्छु। यस्तो कार्यक्रममा आमन्त्रण गरिनु, यस्तो कार्यक्रममा सहभागी हुन पाउनु मेरो हकको र पहिलो हकदार मान्छे म हुँ भन्ने मैले ठान्दछु आफूलाई। म त्यो मान्छे हुँ, 62-63 को राजनीतिक परिवर्तनपछि जब देशलाई अकारण धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो, रातारात हिन्दू राष्ट्र समाप्त गरियो, त्यस बेलादेखि नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनु हुँदैन, नेपाल हिन्दू राष्ट्रै हुनुपर्छ भनेर अभियान चलाएर हिँडेको मान्छे हुँ। आज सामान्य आँखाले हेर्ने हो भने ठिकठाकै देखिन्छ, अहिले कुनै समस्या छ जस्तो देखिँदैन, तर जुन बेला म एउटा लिम्बूको छोराले पूर्वबाट नेपाल हिन्दू राष्ट्र पुनर्स्थापनाको अभियानको नेतृत्व गरेर आफूलाई अगाडि उभ्याएँ, त्यस बेला हिन्दू राष्ट्रको कुरा गर्दा मात्रै पनि ज्यान जान सक्ने अवस्था थियो, जिब्रो थुतिन सक्ने अवस्था थियो। त्यस्तो कष्टकर र त्यस्तो अप्ठ्यारो समयमा हिन्दू राष्ट्रको पक्षमा उभिएको मान्छेले आज एक प्रकारले यो प्रकारको जागरण आइराखेको देख्दाखेरि, हिन्दुत्वको पक्षमा एउटा जनमत बनेर गइराखेको देख्दाखेरि अवश्य मलाई जस्तो आनन्द, मलाई जस्तो खुसी।
अरूलाई छ जस्तो लाग्दैन। अरू पनि खुसी हुनुहुन्छ होला, अरू पनि आनन्दित हुनुहुन्छ होला, तर म दावाका साथ भन्छु, यहाँ भएका सबै मान्छेहरूमध्ये सबभन्दा बेसी आनन्दित म छु, सबभन्दा खुसी म छु भन्ने मलाई लाग्छ र म त्यो दावा गर्छु। त्यसकारण म असाध्यै आनन्दित छु, खुसी छु। म धेरै कुरा भन्दिनँ। यो महायज्ञको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै यति मात्र अपिल गर्न चाहन्छु, हामीले राजनीतिमा बाहिर भन्दाखेरि के भन्छौँ भने हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही कुरा छैन भनेर भन्छौँ। तर कतिपय सन्दर्भमा घटनाक्रमहरूले प्रमाणित गरेको छ देशभन्दा माथि अर्को केही कुरा छ भने त्यो धर्म हो। जुन देशमा धर्म छैन भने कहिलेकाहीँ मानिसले देश पनि छोडेर हिँड्छन् आफ्नो धर्मको लागि। हामी नेपालीहरूले त्यो दिन भोग्न परेको छैन। त्यसकारण हामीलाई भजन कीर्तन र कथा श्रवणमा आनन्द लिनु बाहेक आफ्नो धर्मको बारेमा लड्नु परेको छैन र त्यो अनुभूत भएको छैन। तर त्यो हाम्रो निकटमा आइराखेको छ। बिस्तारै हाम्रो धर्ममाथि चारैतर्फबाट आक्रमणहरू सुरु भएका छन्। धर्मनिरपेक्षता त्यसको एउटा कडी मात्र हो, अरू धेरै हुन बाँकी छ। त्यसकारण हामीले कथा भजन कीर्तनमा आनन्द लिने मात्र होइन, आफ्नो धर्म रक्षाका लागि सङ्कल्प पनि गर्नुपर्छ। यस्ता अनुष्ठानहरूमा आफ्नो धर्मको पक्षमा उभिने अठोट पनि गर्नुपर्छ। हामीले आज धर्मो रक्षति रक्षत भनेर भन्छौँ। धर्मको रक्षा गर्यो भने धर्मले हाम्रो रक्षा गर्छ भनेर हामीले भन्छौँ। तर आज त्यही धर्म सङ्कटमा परेको छ। त्यो धर्मको रक्षाको लागि तपाईले काम गर्नुभएको छ कि छैन? कि कहीँ तपाईको हात, तपाईको मत, तपाईको धर्म नाश गर्नमा खर्च भएको छ? तपाईले नजानेर कहीँ तपाईको मत तपाईको धर्मको विरुद्ध प्रयोग भएको छ कि? यस्तो महायज्ञहरूमा हामीले स्मरण गर्नुपर्छ। हेर्नुस्, व्यक्तिका लागि, समाजका लागि धर्म कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा भुटानी शरणार्थीहरूबाट हामीले शिक्षा लिनुपर्छ। करिब 1 लाख भुटानीहरूले 2046-47 ताका देश छोडे र वर्षौं शरणार्थीको रूपमा उनीहरूले पूर्वी नेपालमा जीवन बिताए। उनीहरूले किन भुटान छोड्नु पर्यो होला? उनीहरूले किन देश छोड्नु पर्यो होला? हामीले कहिले याद गरेको छौँ? उनीहरूले देश छोड्नु परेको एउटै मात्रै कारण थियो, त्यहाँको सरकारले उनीहरूलाई बुद्ध धर्म मान्न भन्यो। त्यहाँको सरकारले नेपाली भाषा होइन जोङ्खा भाषा बोल्न भनेर भन्यो। उनीहरूलाई तिमी ढाका टोपी दौरा सुरुवाल लगाउने होइन, बक्खु लगाउनु पर्छ, तिमी भुटानी हुने हो भने भन्यो र नमान्नेहरूलाई यातना दिन थाल्यो। र उनीहरूले हामीले आफ्नो भाषा छोड्नुपर्छ, आफ्नो धर्म छोड्नुपर्छ, आफ्नो पहिरन छोड्नुपर्छ भने बरु तिम्रो देश छोड्छौँ भनेर उनीहरू देश छोडेर हिँडे, आफ्नो धर्मका लागि, आफ्नो देशका लागि। त्यसकारण आफ्नो धर्म बिनाको, पहिचान बिनाको देशको पनि अर्थ रहँदैन भन्ने कुरा यहीँ हामीले भर्खरै भुटानीहरूबाट सिक्नुपर्छ। त्यो दिन हाम्रो निकटमा छ र त्यस्तो नआओस् भन्नको लागि आफ्नो धर्मको पक्षमा, आफ्नो संस्कृतिको पक्षमा हामी सबै सजग रहनुपर्छ भन्ने कुरा अपिल गर्दै फेरि पनि यो आयोजनाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष, पूर्व उपप्रधानमन्त्री एवं प्रतिनिधि सभा सदस्य माननीय राजेन्द्र लिङदेनज्यू, सनातन धर्म संस्कार संस्कृतिको रक्षा गर्दै अब यो धर्म संस्कार संस्कृति जोगाउने अभिभारा तपाईँ र हाम्रो काँधमा आएको छ। हामी आफ्नो ढङ्गबाट यो सनातन धर्म र संस्कार संस्कृतिको पक्षधर भएर उभिने बेला आएको छ भन्ने शुभ भावनाहरू प्रस्तुत गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ र माननीयज्यूलाई यही भन्छु, यो कोटी होमले सनातनीहरूमा एउटा जगरणा छाएको छ, सनातनीहरूमा एउटा विश्वास जागेको छ, आँट जागेको छ र अझै भन्ने हो भने सनातन धर्मको रक्षा गर्ने हुटहुटी जागेको छ। यो बेलामा हजुरहरूको पनि अटुट साथ र अटुट विश्वास अनि सबैलाई भरोसा चाहिएको छ। एकपटक सबै सनातनीहरूको ताली तल होइन, दुई हात माथि उचाली उचाली जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला। आज कोटी होम देशमा भन्दा विश्वमा अझै चर्चाको शिखरमा पुगेको छ। आज विश्वभरिका सबै अरबौं सनातनीहरूले कोटी होमलाई नजिकबाट नजरअन्दाज गरेका छन्। त्यसो भएको हुनाले सम्पूर्ण आदरणीय भक्तहरूलाई म निवेदन गर्छु, यो महत्त्वपूर्ण कर्मले हामीलाई यो जगरणा गरोस्, हामीमा यो जागरणा ल्याओस्, ताकि सनातन धर्म संस्कार संस्कृति वैदिक सनातन धर्मको रक्षा अब अरूले होइन, हामी स्वयंले गर्नुपर्छ भन्ने भावना सबैको हृदयमा जागोस् र त्यो शक्ति भगवान पशुपतिनाथले सबलाई प्रदान गरून्। हामी विश्वस्त छौँ। यो कोटी होमले यो जागरण ल्याएको छ।
यो अनमोल मनुष्य शरीर पाएपछि हामीले सुन्दर सत्कर्म गर्नुपर्दछ। सत्य बोल्नु, जहिले पनि दान धर्म गर्नु। यहाँ सुन्दर आयोजना भएको छ। हजुर कतिजनाले सुन्दर सत्कर्म गर्नुभएको छ? हात उठाउनुहोस् त। मानव सेवा फाउन्डेसनबाट भएको यो दिव्य आयोजनामा हजुरहरू को कोले सेवा गर्नुभएको छ? वर्तमान समयमा हामीले गरेको सेवा दानबाट नै हाम्रो अघिल्लो जन्म निर्धारित हुन्छ प्रिय भक्तजनहरू। त्यसैले एक महिनादेखि चलिरहेको यो दिव्य आयोजनामा हजुरहरूले पनि सेवा गर्नुहोला। गीतामा पनि भगवान श्री कृष्णजीले भन्नुभएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भुवा ते सङ्गस्त्वकर्मणि। हाम्रो यो मनुष्य शरीरमा कर्मलाई एकदम प्रधान बताइएको छ। भनिन्छ कर्म गर, जिक्र नगर, जिक्र गर तर फिक्र नगर। Perform your duties with determination and don't remain in frustration. आफ्नो कर्मबाट नै हामीले सुख दुःख पाइरहेका हुन्छौँ। काउनको सुख दुःख कर दाता, निजकृत कर्म भोग श्रव भाता। हामीले भनिरहेका हुन्छौँ, ओहो मैले आज के गल्ती गरेको थिएँ, मैले आज यो दुःख प्राप्त गर्नु पर्यो। अथवा हजुरहरूलाई थाहा नपाइकन नै सुख प्राप्त भइरहेको हुन्छ। यो सबै हजुरहरूको कर्मको फल नै हो प्रिय भक्तजनहरू। जे जति प्राप्त गर्नुहुन्छ त्यो कर्मकै कारणले हुन्छ। त्यसैले हजुरहरू जति सक्दो सत्कर्म गर्नको लागि हाम्रो शास्त्रले प्रेरणा दिएको छ। प्यारे भक्तजनहरू, भीष्म पितामह वाणको शय्यामा शयन गरिरहनु भएको थियो। हजारौं वाणले उहाँको शरीरमा छेडिएको थियो। हामीलाई सानो काँडा हाम्रो शरीरमा बिच्दा त कति पीडा हुन्छ, हो कि होइन? कथा त सुनिरहनु भएको छ नि? छ भने खै त हजुरको आवाजै आइरहेको छैन। एकपटक भन्नुहोस् न प्रेमले, जय श्री राम। जय श्री राम। हामीलाई सानो काँडाले पनि हाम्रो शरीरमा छेड्दाखेरि कति दुःख हुन्छ, कति पीडा हुन्छ। यहाँ भीष्म पितामहलाई हजारौं बाणले शरीरमा छेडिएको थियो। यो देखेर पाँच पाण्डव र कृष्णजी भीष्म पितामहकोमा पुग्नुहुन्छ। प्रश्न गर्न लाग्नुहुन्छ कि भीष्म पितामह के कारणले यस्तो भयो भनेर पाण्डवजीहरूले त्यहाँ जिज्ञासा राख्दै हुनुहुन्छ। भीष्म पितामहले पनि श्री कृष्णजीसँग सोध्नुहुन्छ, प्रभु मैले 100 जन्मसम्म मेरो पुरै आफ्नो जीवनलाई हेरिसकेँ, तर 100 जन्मसम्म पनि कहीँ कतै मैले केही त्यस्तो नराम्रो कार्य गरेको मैले देखेको छैन, तर मलाई आज किन यस्तो पीडा भइरहेको छ, किन आज मलाई यो दुःख भइरहेको छ? श्री कृष्णजीले भन्नुहुन्छ कि भीष्म पितामह, हजुरले सयौं जन्मसम्म त हेर्नुभयो, तर 101 जन्म पूर्वलाई हजुरले हेर्नुहोस् त त्यहाँबाट श्री कृष्णजीले सबै देखाइदिनुहुन्छ 101 जन्ममा के भएको थियो। प्रिय भक्तजनहरू, थाहा छ हजुरलाई 101 जन्ममा के भइरहेको रहेछ? भीष्म पितामह रथमा यात्रा गर्दै हुनुहुँदो रहेछ। रथमा यात्रा गर्ने समयमा यात्रामा सानो सर्प आएको रहेछ। त्यो सर्पलाई यदि भीष्म पितामहले हटाउनु भएन भने रथले किचिने सम्भावना भएर, रथबाट मर्ने सम्भावना भएर भीष्म पितामहले आफ्नो बाणले त्यो सर्पलाई हटाउनु भएको रहेछ। तर सर्पलाई हटाउने क्रममा त्यो सर्प झाडीमा गएर अनेकौं त्यहाँ काँडाहरूले छेडिएर उसको मृत्यु भएको रहेछ। त यो सबै देखेपछि के थाहा पायो भने 101 वर्ष पूर्व भीष्म पितामहले त यहाँ सर्पलाई राम्रै सोचेर गर्नुभएको थियो, तर अन्जानमा उहाँको कारणले सर्पको झाडीमा गएर मृत्यु भयो बाणको कारणले, जसको कारण भीष्म पितामहले पनि बाणको शय्यामा शयन गर्नु परेको थियो। त भन्नुको तात्पर्य के हो भने प्रिय भक्तजनहरू, हामीलाई अहिले कसैलाई नराम्रो गर्दाखेरि क्षणिक आनन्द त प्राप्त होला, क्षणिक सुख त प्राप्त होला। ए मैले यो व्यक्तिलाई नराम्रो कमेन्ट गरिरहेको छु, खुब ठुलो पल्टेको थिएँ नि, खुब अगाडि अगाडि गाडी चढेर हिँडेको थिएँ नि भन्ने मनमा त्यस्तो आउन सक्छ। तर प्रिय भक्तजनहरू, कर्म यति बलवान छ, हजुरलाई कर्मले कहिले पनि छोड्दैन। हजुरले राम्रो गर्नुहोस्, हजुरलाई राम्रै फिर्ता आउँछ। हजुरले गरेको हरेक कार्य फिर्ता आइरहेको हुन्छ। त्यसैले यो अनमोल मनुष्य शरीर प्राप्त गरेपछि मैले हिजो पनि भनेको थिएँ, कसैलाई साथ दिन सकिँदैन भने उसको खुट्टा पनि नतानौ, यदि हात दिन सकिँदैन भने खुट्टा पनि नतानौ, यदि प्रशंसा गर्न सकिँदैन भने निन्दा पनि नगरौँ। प्रिय भक्तजनहरू, हामीले कर्मबाट सधैँ सावधान रहनुपर्छ। वर्तमान समयमा कस्तो कर्म गर्ने, क्षणिक सुख त प्राप्त होला, क्षणिक हजुरहरूलाई रमाइलो लाग्ला कि अर्काको फेसबुकमा गएर 4 घन्टा 5 घन्टासम्मको कथालाई हामीले श्रवण गर्दैनौँ, तर एक शब्द कहीँ कतै त्रुटि भयो भने अनेकौँ नराम्रो गाली कमेन्टहरू हामी त्यहाँ गर्न लाग्छौँ। त हजुरहरूले यो कुरालाई अत्यन्त मनन चिन्तन गर्नुपर्दछ र यही कुरा हामीलाई श्री रामचरित्र मानसले सिकाउँछ। हिजो हामीले कथाको क्रममा दशरथजी महाराजजीको चरित्रलाई श्रवण गरिरहेका थियौँ। दशरथजी आफ्नो सिंहासनमा विराजमान हुनुहुन्छ। उहाँ आफूले पुरा आफ्नो जीवनमा 60 वर्षको उमेर भइसकेको थियो। 60 वर्षको उमेरमा चिन्तन गर्न लाग्नुहुन्छ कि मैले के के राम्रो कर्म गरेँ, अब मैले आफ्नो जीवनलाई कसरी अगाडि बढाउने। उहाँ दर्पणमा हेर्नुहुन्छ। प्रिय भक्तजनहरू, हामीले पनि समय समयमा हाम्रो आत्मा निरीक्षणको लागि आत्मा दर्पणमा हेर्न अत्यन्त आवश्यकता रहन्छ। जबसम्म हामीले हाम्रो भित्र पसेर हेर्दैनौँ, माथि उठेर सोच्दैनौँ, तब हाम्रो पाइला कतातिर लागिरहेको छ, हाम्रो गन्तव्य कतातिर लागिरहेको छ भन्ने कुरा हामीलाई थाहा हुँदैन, हामी भड्किरहन्छौँ। त्यसैले यहाँ दशरथजीले दर्पण हेरिरहनु भएको छ, सबैले प्रशंसा गरिरहेका छन् दशरथजीको, तर उहाँलाई त्यो प्रशंसाबाट केही पनि लागेको छैन। प्रिय भक्तजनहरू, जो प्रशंसाबाट पग्लिँदैन र जो आलोचनाबाट उब्लिँदैन, त्यही व्यक्ति नै महान व्यक्ति बन्न सक्छ। किनकि अहिले प्रशंसा प्राप्त भएको छ, भोलि त्यही व्यक्तिले हजुरको निन्दा नगर्लान् भन्न सकिँदैन। आज जो मित्र छन् त्यही भोलि हजुरको शत्रु नहोलान् भन्न सकिँदैन, तर आज जो शत्रु छन् त्यही हजुरको मित्र नहोलान् भन्न सकिँदैन। त्यसैले प्रसन्नतां या नगता विसेकथस तथा न ममले वनवास दुःखता मुखाम्भुज श्री परिस्थितिमा आफूलाई दृढता राखेर आफ्नो कर्मलाई अगाडि बढाउनु पर्दछ। यही हाम्रो योगले भनेको छ। योगमा भनिएको छ, योगस्थ कुरु कर्माणि संगम त्यक्त्वा धनञ्जय सिद्धयो सिद्धयो भुक्त्वा समत्वं योग उच्यते। हर परिस्थितिमा आफूलाई समान राख। दुःख पर्यो भन्दैमा कहिले नआत्तिनु र सुख प्राप्त गर्यो भन्दैमा कहिले पनि नमात्तिनु। हाम्रो यो नेपालीमा भनाइ पनि रहेको छ, हो कि होइन? कथा सुनिरहनु भएको छ नि? एकपटक भन्नुहोस् त प्रेमले, के भन्नुपर्छ? दशरथजी जस्तो यहाँ ऐश्वर्य, वैभव, धन सम्पत्ति प्राप्त गरेर पनि उहाँले यही सन्देश दिइरहनु भएको छ कि धन सम्पत्ति प्राप्त गरे पनि हामीले आफ्नो आत्मा निरीक्षण गरिरहनु पर्दछ। यो जीवन के को लागि प्राप्त भएको, त्यसको लागि सधैँ प्रयत्नशील रहनु पर्दछ। उहाँले देख्नुभयो कि आफ्नो सबै केशहरू फुलिसकेका छन्। उहाँ आफ्नो गुरुदेवकोमा पुग्नुहुन्छ, वशिष्ठजीकोमा। गुरुदेवकोमा गएर निवेदन गर्नुहुन्छ। सारा मनको दुःखलाई गुरु चरणमा उहाँले राख्नुहुन्छ। किन प्रिय भक्तजनहरू, हजुरको दुःख यदि अरू कसैले सुने भने मजाक हुन्छ, तर यदि त्यो हजुरको दुःख गुरुचरण र भगवानको चरणमा सुनाउनुहुन्छ भने त्यहाँबाट हजुरलाई उपाय प्राप्त हुन्छ। त्यसैले भनिन्छ, आफ्नो दुःखलाई गुरुचरण र भगवानको चरणमा मात्रै हजुरले त्यहाँ राख्नु पर्दछ। गुरुको चरणमा जानुहुन्छ र सम्पूर्ण प्रकारले आफ्नो मनमा लागेको व्यथालाई पोख्नुहुन्छ। भन्नुहुन्छ कि गुरुदेव, अब मेरो यो जीवन धेरै बितिसक्यो, अब मलाई लाग्छ अब यो जीवनबाट मैले राम कार्य गर्नुपर्दछ, राम कार्यको लागि मैले आफ्नो जीवनलाई बिताउनु पर्दछ। भन्नुहुन्छ अब रामलाई यहाँको राज्य अभिषेक गर्नुपर्दछ। भन्नुहुन्छ कि यदि राम राजा बने भने सम्पूर्ण प्रकारले प्रजाको हित हुनेछ। वास्तवमा दशरथजी जतिको कुशल राज्यको हित गर्नेवाला अरू कोही पनि हुनुहुन्थेन, तर उहाँले के गर्नुभयो, समयको सन्दर्भलाई हेरेर यदि रामलाई राजा बनाइयो भने सबैको हित हुनेछ भन्ने सोचेर रामलाई राजा बनाउनको लागि गुरुदेवको चरणमा निवेदन गर्नुहुन्छ। प्रिय भक्तजनहरू, समयको अनुसार जो व्यक्ति चल्न सक्छ त्यही व्यक्ति नै जीवनमा सफलताको शिखरलाई प्राप्त गर्न सक्छ। आज हामी के गर्छौँ, समय अनुसार चल्न चाहँदैनौँ। विगतका घटनाहरूलाई, विगतका समयहरूलाई सम्झेर कि त दुखी मात्रै भएर बस्छौँ, कि त अहिले वर्तमान समयको सुखलाई सम्झेर भोलि आउनेवाला वर्तमानलाई हामी बिर्सिन्छौँ। त्यसैले विगतको दुःखलाई सम्झेर पनि हजुरहरू नआत्तिनु र आउने वर्तमानलाई हजुरहरूले निरन्तर हेरेर आफ्नो सत्कर्म गर्दै जानु। यही नै शिक्षा हाम्रो श्री रामचरित्र मानसले दिएको छ। समय अनुसार हामीले चल्नु पर्दछ। आउनुहोस्, समय अनुसार चलेर हामीले कसरी भगवानलाई प्राप्त गर्ने भजनको मार्फतबाट हामी कथालाई अगाडि बढाउँ।